नमस्कार। आज 15 अगस्त 2020 को दिन सम्पूर्ण देशवासी अथवा भारतवासीको निमित्त यो अति नै महत्त्वपूर्ण अनि गौरवमय र ऐतिहासिक दिन हो। हिन्दुस्तानमा 250 वर्षभन्दा बढी अङ्ग्रेजले व्यापारको न्युमा आएर यहाँ आफ्नो साम्राज्य खडा गरेका थिए अनि हुकुमत चलाएका थिए अथवा शासन गरेका थिए। अनि यसरी सम्पूर्ण हिन्दुस्तानी अथवा भारतवासी अङ्ग्रेजको आज दासत्व भएर बसेका थिए र यस्तो दासत्वबाट सारा हिन्दुस्तानीलाई, सम्पूर्ण देशवासीलाई अनि आफ्नो जन्म र जन्मभूमिलाई अनि देशलाई उन्मुक्ति दिलाउनको निम्ति सम्पूर्ण देशवासीले अनि सम्पूर्ण देशका छरछिमेकी राष्ट्रका अथवा देशका विभिन्न संवेदनशील महानुभावहरूले पनि धेरै सहयोग पुर्याएका थिए। र यो देश स्वतन्त्रताको सङ्ग्राममा विशेष गरेर कतिले आफ्नो प्राण आहुति दिएका छन्, हाँसी हाँसी फाँसी चढेका छन्, परिवार त्याग गरेका छन्, आफ्नो सम्पूर्ण कुरा सुख आनन्द सम्पत्ति सबै त्याग गरेका छन्। अनि त्यो त्यागको बदलामा, त्यो त्यागको कारणले गर्दा मात्रै आज हिन्दुस्तानले आजकै दिन स्वतन्त्रता प्राप्ति गरेको थियो। र ती सम्पूर्ण महान आत्मा, महान विभूति, वीर वीराङ्गना जसले आफ्नो प्राणको आहुति दिएका थिए, ती सबैलाई आज म सिक्किम रिपब्लिकन पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथमा अनि सम्पूर्ण भारतवासी जो अहिले स्वतन्त्रताको जुन चाहिँ एउटा मिठो फल अहिले भोगेर उहाँहरूले विश्वमै यो देशलाई एक विकासशील देशको रूपमा खडा गरेका छ र यसको निमित्त म सम्पूर्ण देशवासीलाई हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजकै दिन म सम्पूर्ण देशवासी अनि यो देश चलाउने सरकार, केन्द्र सरकार, हाम्रो सिक्किमको राज्य सरकार अनि सिक्किमको सम्पूर्ण आदरणीय जनसमुदायलाई एउटा सन्देश म यहाँनिर दिन चाहन्छु। त्यो के हो भने भारत स्वतन्त्रताको निम्ति जुन प्रकारले भारतका सन्तानहरू, वीर वीराङ्गनाहरू सचेत भएर, निर्भीक भएर उहाँहरू लडेका थिए। जब भारतले स्वतन्त्र प्राप्ति गर्यो तब त्यो प्राप्ति भएको दिन र घोषणा भएको दिनलाई हामी आज 15 अगस्त स्वतन्त्रता दिवसको रूपमा मनाउँछौँ। अनि जब यो स्वतन्त्र भइसक्छ यो देश, तब यो देशले सम्पूर्ण भारतवासीहरूलाई जोडेर एउटा अखण्ड अनि विश्वमा सबैभन्दा ठुलो प्रजातान्त्रिक अनि गणतन्त्र देशको रूपमा यो खडा भयो। अनि त्यो खडा हुनु मात्रै होइन, सम्पूर्ण भारतवासी अपार जनसङ्ख्या बीच कुनै भेदभाव नराखिकन, कुनै धर्मको आधारमा, जातको आधारमा अनि लिङ्गको आधारमा अनि इमिग्रेन्ट र इन्डिजिनियसको आधारमा, इतिहासको आधारमा केही केही यस्तो नछुट्याइकन केवल एउटा मानवताको आधारमा हिन्दुस्तानमा बसोबास गर्ने सम्पूर्ण मानव जातिलाई समान अधिकार, समान मौलिक अधिकार है, अनि कानुनको अगाडि सबै समान भनेर जुन प्रकारले यस्तो सिद्धान्तमा संविधान बनायो, यो अति नै उत्कृष्ट, अति नै उत्तम संविधान बनाएर अनि 26 जनवरी 1950 को दिन लागू गर्यो। त्यो दिनलाई पनि हामी सम्पूर्ण भारतवासीले एउटा गणतान्त्रिक दिवसको रूपमा पालन गर्छौँ। र यसरी महत्त्वपूर्ण महत्त्वपूर्ण दिनहरू छ जसलाई हिन्दुस्तानले संसारमा कदाचित पनि भुल्न सक्दैन, यो चिरस्मरणीय छ। र यसै सन्दर्भमा म सिक्किमपट्टि फर्केर आउँछु र सिक्किममा पनि हेर्नुहोस्, जति बेला हिन्दुस्तानले स्वतन्त्र प्राप्ति गर्दै थियो त्यति बेला पनि सिक्किम आफ्नो देशको अस्तित्वमा थियो र सिक्किमिज भन्ने आफ्नै राष्ट्रियता बोकेर बसिरहेको थियो। यहाँ छोगेल राज चलिरहेको थियो र अनि छोगेल राजमा छोगेल स्वयं जनताप्रति समर्पित हुनुहुन्थ्यो होला, राम्रो सोच्नुहुन्थ्यो होला, तर छोगेल एक्लैले मात्रै सोचेर पनि हुँदैन। उहाँसँग देश सञ्चालन गर्ने एउटा टिम हुन्छ अनि त्यो टिमभित्र चाहिँ यदि सामन्ती छ, शोषक छ भने चाहिँ कि चाहिँ राजाले समयमा नै त्यस्ता स्वभाव भएका, त्यस्ता चरित्र र नियत भएकाहरूलाई सठिक बाटोमा ल्याउनु पर्ने हुन्छ। यदि सकेन भने त्यो उहाँको जुन चरित्र चाहिँ पछि गएर जनतामा उत्पीडन र अनि शोषणको माध्यम बनेर आज देशको निम्ति पीडाको कारण बन्छ र त्यो भइरहेको थियो सिक्किममा। अनि सिक्किमको सम्पूर्ण सचेत वर्गले पनि त्यसमा लेप्चा, भुटिया, नेपाली भाषी जो भए पनि अथवा ओल्ड सेटलर्स त्यति बेलादेखि जो बस्नु भएको थियो, सबैले मिलेर त्यस्ता खालका सामन्ती शोषक चरित्र भएको नियत र नीति अनि व्यवस्थाबाट सम्पूर्ण सिक्किमेलाई उन्मुक्ति दिलाउने प्रेरणा चाहिँ त्यही भारत स्वतन्त्रबाट उहाँहरूले लिएका थिए। अनि सिक्किममा सुरुवात त 1942 देखि नै सिक्किममा सुरुवात भइसकेका थिए ती सामन्ती सोच, सामन्ती व्यवहार है अनि सामन्ती व्यवस्थाको विरुद्ध। र पछि गएर 1973 सालमा व्यापक रूपमा सिक्किमेले यसमा भाग लिए र एउटा ठुलो आन्दोलन त्यति बेला चर्कियो। अनि यो आन्दोलन चाहिँ वास्तवमा कुनै राज गर्ने कुनै जात व्यक्ति है को विरुद्ध भएको थिएन, राजाको विरुद्धमा पनि होइन, कुनै धर्म, कुनै जात, कुनै व्यक्तिको विरुद्धमा होइन। वास्तवमा चाहिँ देश सञ्चालन गर्ने जुन व्यवस्था हुन्छ, नीति हुन्छ, त्यसको विरुद्धमा आन्दोलन भएको थियो। र अनि 73मा त्यो आन्दोलन हुँदाखेरि चाहिँ त्यो आन्दोलनको कारणले गर्दा त्यति बेला छोगेल शासन अथवा राजतन्त्र हटेर प्रजातन्त्रको स्थापना भयो। अनि अहिले प्रजातन्त्रको अभ्यास भएको अहिले 45 वर्ष हुँदैछ र यो 45 वर्षको जो प्रजातन्त्रको अभ्यास छ, के यो सिक्किमको त्यति बेला हाम्रो पूर्वजले जुन नयाँ व्यवस्थाको निम्ति जसरी हिन्दुस्तानले बनाएको जो संविधान छ, कुनै धर्म, जात, कुनै इतिहास, कुनै के अरे प्रवासी आदिवासीको आधारमा बनाएको छैन, त्यस्तै प्रकारले सिक्किममा पनि हाम्रो पूर्वजहरूले यस्तो कुनै प्रकारको के अरे पक्षपात नगरिकन सिक्किमे बिचमा कानुनको अगाडि समानता र हरेक अधिकारमा समानता, एकता, भाइचारा, यस्तो खालको समाज हुनुपर्छ भन्ने हेतुले अथवा जनआकाङ्क्षाले जुन आन्दोलन गरेका थिए, के त्यो आन्दोलन पश्चात आएको 45 वर्षको प्रजातन्त्रभित्र हामीले त्यसको अभ्यास गर्न पायौँ? के त्यो उपभोग गर्न पायौँ? त्यो आन्दोलनको फ्रुट्स हामीले अहिले पाइरहेका छौँ त भन्ने एउटा प्रश्न चिन्ह सम्पूर्ण सिक्किमेको अगाडि अनि भारत देशको अगाडि पनि यो प्रश्न चिन्ह लाग्छ। हेर्नुहोस्, जब हिन्दुस्तानले त्यस्तो संविधान बनायो, अब सिक्किमको जनताले पनि त्यस्तै चरित्रको, त्यस्तै खालको स्वभावको है, त्यस्तै सिद्धान्तमा भएको आज व्यवस्थाको आज आशा गरेका थिए, के अरे एक्सपेक्टेसन गरेका थिए। त्यसै कारणले गर्दा सिक्किममा पनि आज परिवर्तन आयो राजतन्त्रदेखि प्रजातन्त्र। र अनि सिक्किमले यो खालको प्रजातन्त्रको, पूर्ण प्रजातन्त्रको सिद्धान्तमा रहेर यसको अभ्यास गर्न नपाइकन अथवा तार्किक निष्कर्षमा नपुगिकन सिक्किम भारतको 22औं राज्य बन्न पुग्यो 1975 सालमा। त्यति बेला भारत सरकारले जो आज हिन्दुस्तानले साँच्चै भनौँ भने पुरा विश्वलाई पूर्ण प्रजातन्त्र, पूर्ण गणतन्त्रको आज जुन सिद्धान्त अनुसार देश चलिरहेको छ, अनि त्यो सिद्धान्त र त्यो के अरे प्रजातन्त्र, त्यो गणतन्त्रको सिद्धान्तलाई लिएर पुरा विश्वलाई नै दुहाई दिने, प्रजातन्त्रको दुहाई दिने, गणतन्त्रको दुहाई दिने, समानताको दुहाई दिने आज देशले पनि सिक्किमले जस्ताको तस्तै जुन चाहिँ तपाईँको राजतन्त्रमा के अरे क्रिएट भएको अथवा स्थापित भएको जुन व्यवस्थाहरू छ, त्यस्तो डल्लै बोकेर भारतको राज्य बन्न पुग्दा पनि हिन्दुस्तानले आज सिक्किमभित्रको त्यो व्यवस्थालाई आज यो ठिक सही छ या गलत छ, यसलाई सम्बोधन गर्न सकेन। यो बडा दुर्भाग्यको कुरा हो। त्यसले गर्दाखेरि आज सिक्किमीहरूले आज यो पीडा जुन बोकेको छ, यो चाहिँ आज गाडे घाउ भएर बसिरहेको छ। अनि आजसम्म कसैले यसलाई सम्बोधन गर्दैन। सिक्किमको जनताहरूले मनै मनभित्र यो पीडा राखेर बसिरहेको महसुस पनि आज तपाईँको हिन्दुस्तानले गरेका छैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी स्वतन्त्र दिवस मनाउँछौँ, हामी गर्व गर्छौँ, तर काहीँ न काहीँ आज सिक्किमे समाजभित्र यो स्वतन्त्र दिवस मनाउनुको अनि गणतन्त्र दिवस मनाउनुको जुन एउटा पूर्ण रूपले एउटा गौरव हासिल हुन्छ, त्यो त्यति विघ्न सिक्किमको जनतालाई हुन्छ जस्तो मलाई लाग्दैन। र यस्तो खालको सिक्किमको जनतालाई पनि यस्तो खालको खुसी, यस्तो खालको आनन्द, यस्तो खालको अब चाहिँ गौरव लाग्ने है, गर्व लाग्ने आज तपाईँको सिक्किममा त्यो वातावरण, त्यो इन्भाइरोमेन्ट केन्द्र सरकारले पनि ल्याइदिनुको लागि सोच्नुपर्छ। यो मेरो सन्देश छ आज 15 अगस्तको दिन भारत सरकारलाई पनि। अब म फेरि फर्केर सिक्किममै आउँछु र हेर्नुहोस्, सिक्किमका जनसमुदायले आज जहिले पनि हर्ष मनाउँछ, हर्ष उल्लास मनाउँछ है, विजय उत्सव मनाउँछ भने त्यो एकदमै उल्टा मनाइरहेको छ। अनि दुनियाँले देखिरहेको छ हामीमाथि कि हाम्रो चरित्र, हाम्रो सोच कस्तो छ, हामी कुन स्तरको मानसिकता अथवा कुन के अरे चेतना, कुन स्तरको चेतना भएको मानिस हौँ, हामी कहाँ छौँ भनेर चाहिँ हामीलाई हाम्रो छिमेकी राष्ट्र र अनि छिमेकी राज्यका मानिसहरूले हेर्छन्। र बडा दुःख लाग्दो र बडा एकदमै चिन्ताजनक छ, विडम्बनापूर्ण छ। सुन्नुहोस्, जब सिक्किम एउटा देश हुँदाखेरि सिक्किम भारतको एउटा 22औं राज्य बन्न पुग्यो। आफ्नो सोभरेन्टी, आफ्नो सार्वभौमिकता र आफ्नो स्वतन्त्रता, देश चलाउने मालिकाना अधिकार, देशको अस्तित्व नै जब हामीले हिन्दुस्तानलाई सुम्प्यौँ, त्यति बेला हाम्रो देशको प्रमोसन भएको होइन। त्यति बेला हाम्रो देशले, सिक्किमले गर्व गर्ने कुरा थिएन एउटा देशदेखि राज्य बन्दाखेरि। तर हामी त्यस दिनलाई, जुन दिन हाम्रो राज्य घोषित भयो 16 मई 1975 को दिन, त्यसलाई हामीले उफ्री उफ्री खुसी भएर आज राज्य दिवस मनाउनु पर्ने बाध्यता छ। यो बडा एउटा पीडादायक कुराहरू हो। सम्झेर ल्याउनु सिक्किमको राजनीतिज्ञ, बुद्धिजीवी सबैले, सबै जनताहरूले हामीले यस्तो मनाउनु पर्दैछ अनि राज्य दिवसको दिन छुट्टी दिएर यसलाई खुसी मनाउनु पर्दैछ, जबकि त्यो दिन चाहिँ हाम्रो देश राज्यमा परिणत भएको है। र अर्को कुरा छ कि हामीले त्यो त बाध्यतावश मनाउनु पर्दैछ, तर हाम्रो आफ्नै खुसीले पनि हामी बडा घातक दिवसहरू मनाइरहेका छौँ। त्यो चाहिँ के हो भने सुन्नुहोस्, एकजना सिक्किमको सचेत राजनीतिज्ञले सिक्किम बिचमा जुन जति बेला एउटा क्रान्ति अथवा आन्दोलन भएको थियो, सम्पूर्ण सिक्किमेको जनआकाङ्क्षा थियो सिक्किमे बिचमा भाइचारा, एकता, समानताको लागि, त्यो पुरा भएको थिएन। त्यसो गर्दाखेरि उहाँले चाहिँ यो मुद्दालाई चाहिँ हाइकोर्ट हुँदै सुप्रिम कोर्ट पुर्याउनु भयो र सुप्रिम कोर्टबाट 1993 सालमा यसको फैसला भयो। अनि त्यो फैसला के भयो भन्दाखेरि सिक्किमको जति पनि न्याय माग्ने अन्यायमा परेको समुदाय छ, यो त्यसै अन्यायमा परेको होइन, किनभने यिनीहरू चाहिँ सिक्किमको ओरिजिनल, यिनीहरू चाहिँ यहाँको इन्डिजिनियस, यिनीहरू बासिन्दा होइन, यिनीहरू नेपालबाट पछि आएर बसेको, यिनीहरू लगभग एक किसिमको यहाँ शरण लिएर आएको, यिनीहरू यहाँ सेटल भएको, यिनीहरू इन्फ्लक्स हो, यिनीहरू इमिग्रेन्ट हो भनेर चाहिँ केन्द्र सरकारको आजको सरी सुप्रिम कोर्टको 5 बेन्चले यसरी भर्डिक्ट दिएको छ। त्यस कारणले गर्दा हामीले जुन समानताको माग गरेका थियौँ है, के अरे भाइचारा एकताको हामीले जुन आज बिन्ती गरेका थियौँ, अनुरोध गरेका थियौँ सुप्रिम कोर्टमा, त्यो खारिज भयो। र अनि त्यति मात्र होइन, हामी डिफिट भयौँ। त्यति मात्र होइन, हामीले यसरी नेपालबाट केही समय अगाडि, केही पुस्ता अगाडि आएर बसोबास गरेको इमिग्रेन्ट भनेर कानुनी रूपले हामी स्थापित भयौँ, कानुनी रूपले। सो त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यो दिन हामीले बडा हामी दुःख मनाउनु पर्ने, शोक मनाउनु पर्ने है। र किनभने हामी मात्रै होइन, अब आउने भावी पिँढी पनि त्यो सेन्टेन्सभित्र पर्छ, त्यो भर्डिक्टभित्र पर्छ। र हाम्रो पेटमा भएको शिशु, हाम्रो तपाईँको बुढाबुढो के अरे वृद्ध अवस्थामा पुगेको आमा बाउ, हामी सबै के जवान के सानो बालक, हामी सबैजनालाई लागु हुन्छ त्यो इमिग्रेन्टको सेन्टेन्स, त्यो वर्ड चाहिँ। त्यसले गर्दाखेरि यो बडा दुर्भाग्यको कुरा हो, भविष्य एकदम अन्धकार हुने कुरा हो।
त्यो दिन चाहिँ हामीले फेरि मादल बजाउँदै, च्याब्रुङ बजाउँदै, डम्फु बजाउँदै अनि हामी नाच्दै गाउँदै गान्तोकमा गएर विजय उत्सव मनायौँ। यसो सोच्नुहोस् तपाईँहरूले कि हाम्रो सिक्किममा हाम्रो नेतृत्व गर्ने अग्रिम पङ्क्तिका विद्वान, ब्युरोक्राट्स, टेक्नोक्राट्स, बुद्धिजीवी, लेखक, साहित्यकार, कलाकार अनि तपाईँको शिक्षित अनि के अरे सभ्य र बुद्धिजीवीहरू अनि नेताहरूले हामीलाई के सही मार्गदर्शन गर्दैछ? हाम्रो दिशा र हाम्रो दशा ठिक छ? हाम्रो भविष्य कस्तो छ? यहाँबाट तपाईँ हामीले आज चिन्तन गर्नुपर्ने हुन्छ। र हामी सिक्किमेले जुन मनाउँदैछौँ नि, हामी यस्तो चिजहरू मनाउँदैछौँ। अर्को कुरो, सिक्किममा अब निकै लामो शासन चल्यो, के अरे विगत सरकारले चलायो लामो सरकार सिक्किममा 25 वर्ष मुख्यमन्त्री भएर चलायो भूतपूर्व मुख्यमन्त्रीले। त्यति बेला पनि हेर्नुहोस्, बहुत एकदम घातक क्रियाकलापहरू भएको छ। आज म यसलाई भन्दिनँ, म बादमा भन्दै जानेछु। र हेर्नुहोस्, सिक्किमको अन्यायमा परेको समुदायले अझै बढी कतिवटा कुराहरू गुमाउनु परेको छ। ऐतिहासिक आज तपाईँको धरोहरहरू, ऐतिहासिक तथ्यहरू गुमाउनु परेको छ। अनि त्यसको बादमा के अरे हामीलाई विदेशीको लाञ्छना लाग्ने दह्रोभन्दा दह्रो आधारहरू तयारी भएको छ। भूतपूर्व मुख्यमन्त्री स्वयंले आज मेरो पूर्वजहरू सबै नेपालको हो भनेर नेपालबाटै सिक्किममा तपाईँको प्रवेश भएको भन्दाखेरि आज जुन इमिग्रेन्टको हामीलाई तपाईँको लाञ्छना लागेको छ, त्यो एकदम तपाईँको के अरे प्रमाण भएको छ, त्यो एउटा तपाईँको पुष्टि भएको छ। त्यसले गर्दाखेरि यस्तो कार्यहरू भएको छ। हेर्नुहोस्, त्यति बेला पनि हामी रमाएर आज रजत जयन्ती मनायौँ सिक्किममा। अर्को कुरा सुन्नुहोस्, यो भूतपूर्व सरकारमा हामी कहिले क्रान्ति दिवस मनायौँ, सम्पूर्ण क्रान्ति दिवस मनायौँ, कहिले के अरे गरिब उन्मूलन दिवस मनायौँ। अनि यो चाहिँ तपाईँको वास्तवमा सबै नै क्षणिक चिजहरू हो, यो ठुलो चिजहरू होइन। न त आज गरिब उन्मूलन भयो, न त सिक्किममा असली क्रान्ति नै तपाईँको यहाँनिर आएको छ। त्यसले गर्दा यो सबै अब कुराहरू हामी मनाउँदै आयौँ। अब हाम्रो छिमेकी देश, छिमेकी राज्यको मानिसहरूले उहाँहरू कतिजना हामीलाई बुडुबक सम्झिँदै आयो। त्यसरी नै अब अहिले हेर्नुहोस्, अदालतले, कोर्टले विभिन्न एभिडेन्सको आधारमा जनताको पैसा मिसयुज गरेको अभियोगमा आज वर्तमान जो मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई तपाईँको 1 वर्षको जेल बस्नुपर्ने आज फैसला सुनायो। अनि त्यो जेल चाहिँ के कारणले बस्यो भन्दाखेरि चाहिँ नेल्सन मण्डेला, महात्मा गान्धी जस्तो आज सम्पूर्ण देश, सम्पूर्ण आफ्नो के अरे जननी अनि देशवासीलाई आज कसैको के अरे दासत्वबाट अथवा कुनै एपार्थाइड सिस्टमबाट मुक्ति दिलाउनु पर्ने कजको कारणले गर्दा उहाँहरू जेल जानुभएको थियो। त सिक्किममा चाहिँ जनताको पैसा मिसयुज गरेकोमा के अरे 1 वर्षको जेल भयो। र त्यसरी अब के अरे दोषी मान्छे जब जेलबाट निस्किँदै थियो त्यो दिनलाई 10 तारिक के अरे अगस्तको दिन चाहिँ जन उन्मुक्ति दिवस मनाउनु भनेको फेरि पनि एकचोटि हाम्रो छिमेकी राज्य र हामी छिमेकी देशको नागरिकहरूलाई हँसाउने काम भयो। र त्यसले गर्दाखेरि हेर्नुहोस्, र यस्तो यस्तो खालको जुन दिन हामी दुःख मान्नुपर्छ, जुन दिन हामीले विरोध गर्नुपर्छ, त्यो दिन चाहिँ हामी विजय उत्सव मनाउँछौँ, हामी खुसी हुन्छौँ। त्यसले गर्दाखेरि आज म यो इन्डिपेन्डेन्सको दिन 15 अगस्तको दिन म सम्पूर्ण सिक्किमवासीलाई यस्तो भयानक हाम्रो जुन भविष्य चाहिँ गलत मार्गतिर तपाईँको है दोहोऱ्याउनेहरूले हामीलाई दोहोऱ्याइरहेको छ, हामी अति शीघ्र हामी तपाईँको सचेत भएर, जागरुक भएर, चेतनाको स्तर एकदम तपाईँको है हामीले उठाएर चाहिँ हामीले आज दिनमा सम्पूर्ण सिक्किमेको भलाइको निम्ति आज यो 15 अगस्त भारत स्वतन्त्रता दिवसको दिनलाई एउटा प्रेरणाको स्रोत मानेर अनि हामीले पनि भविष्यमा यो खालको सिक्किममा आज वातावरण आज स्थापित गर्नुपर्छ भन्ने म यो शुभेच्छाको साथमा, शुभकामनाको साथमा म मेरो कुरालाई यहीँ नै राख्न चाहन्छु। धन्यवाद।